नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 18 गते शुक्रबार, भदौ कृष्ण पक्षको द्वादशी तिथि, सन् 2021 सेप्टेम्बर 3 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दार्चुलाको तुइन घटनामा भारतसँग कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र, दोषीलाई कारवाहीको दायरामा ल्याउन र धामीका परिवारलाई उचित राहत दिने गरी पहल गर्न आग्रह।
झण्डै 2/3 नेपालीमा कोरोना विरुद्धको एन्टिबडी बने पनि सबैलाई खोप अनिवार्य। एन्टिबडीले 1.5 वर्षसम्म सुरक्षित गर्न सक्ने विज्ञको भनाई।
मोटामोटी यसले 8 देखि 1.5 वर्षसम्म भ्याक्सिन लगाएका र एन्टिबोडी बनिसकेका मान्छेहरूमा सुरक्षित गर्न सक्छ भन्ने अहिलेसम्मको छ।
कतार प्रहरीमा नेपाली कामदारको भर्ना प्रक्रिया म्यानपावर कम्पनीबाटै हुने, 200 जनाको मात्रै मागपत्र प्रमाणीकरण।
अमेरिकामा आँधीपछि आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 41 पुग्यो। न्युयोर्क र न्यू जर्सी सबैभन्दा धेरै प्रभावित।
र मैत्रीपूर्ण फुटबलमा नेपाल र भारतको खेल बराबरी। पहिलो एक दिवसीय क्रिकेटमा श्रीलंकाले दक्षिण अफ्रिकालाई 14 रनले हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। महाकाली नदी पार गर्ने क्रममा भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानले तुइनको लट्ठा खुस्काइदिएपछि नेपाली युवा जयसिंह धामी बेपत्ता भएको घटनाका सम्बन्धमा गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको छ। सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनका आधारमा गृहले हिजो परराष्ट्रलाई पत्र पठाउँदै दोषीलाई कारबाहीको दायरामा ल्याउन र बेपत्ता रहेका धामीका परिवारलाई उचित राहत भराउने गरी भारतसँग पहल गर्न भनेको हो। यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले एसएसबीका सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काएकै कारण नेपाली युवा महाकालीमा खसेर बेपत्ता हुँदा पनि भारतसँग घटनाबारे सोधपुछ र जानकारी समेत नलिएकोमा सरकारप्रति खेद व्यक्त गरेको छ। यस्तै भारतले दार्चुलाको तुइन घटनाबारे नेपाल सरकारले कुनै जानकारी नगराएकाले त्यसबारे केही नबोल्ने बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाग्चीले यो विषयमा मिडियाबाट केही सुनेको तर औपचारिक रूपमा कुनै जानकारी नआएको प्रतिक्रिया दिनुभएको हो। अनि एसएसबीका सुरक्षाकर्मीले तुइन खुस्काइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएको प्रकरण ठेगान नलाग्दै छिमेकी भारतले नेपाली राष्ट्रियतालाई थप आहत बनाउने काम गरिदिएको छ। भारतले महाकालीवारी नेपाली सेनाको ब्यारेकमाथि समेत अनधिकृत रूपमा तारन्तार हेलिकप्टर उडाउन थालेपछि जिल्ला प्रशासनले भारतसँग लिखित आपत्ति जनाएको छ भने नेपाल सरकारको गृह मन्त्रालयले पनि यो विषयमा जानकारी गराएको छ। तर न भारतले अनधिकृत उडान रोकेको छ न नेपाल सरकारले कुनै प्रतिक्रिया जनाएको छ भनेर आजको कान्तिपुरले खबर छापेको छ। अनि सत्ता गठबन्धनका नेताले सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराएका छन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया आज ओडा अधिवेशनबाट शुरू हुँदैछ। ओडाबाटै आफ्ना प्रतिनिधि निर्वाचित गर्न संस्थापन र अर्का पक्षका केन्द्रीय नेताहरू लागि परेका छन्। ओडा तहबाट छानिने प्रतिनिधिले महाधिवेशनको नतिजामा प्रभाव पार्ने भएकाले नेताहरू तल्लो तहबाटै सक्रिय बनेका छन्। ओडा अधिवेशनलाई आफू अनुकूल बनाउन केन्द्रीय तहका धेरैजसो नेताहरू गृह जिल्ला पुगेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले ओडा अधिवेशनलाई लक्ष्य गरेर हिजो आफ्नो समूहबाट सभापतिका लागि एकमात्र उम्मेद्वार हुने उद्घोष गर्नुभएको छ। सभापतिमा उम्मेदवारी दिने अनौपचारिक घोषणा गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो प्यानल बलियो बनाउन 7वटै प्रदेशमा आफू निकट केन्द्रीय सदस्यहरूलाई खटाउनु भएको छ। ओडा अधिवेशन एक दिनमै नसकिने भएको छ। ओडा अधिवेशन एकै दिन गर्ने कार्यतालिका छ, तर काठमाडौँ सहित 2 दर्जन भन्दा बढ़ी जिल्लामा आज अधिवेशन नहुने भएको छ। 21 जिल्लामा सदस्यता विवाद अझै टुंगिसकेको छैन। यसैबीच कांग्रेस नेता गगन थापाले आसन्न महाधिवेशनमा पौडेल समूहबाट महामन्त्री पदमा उम्मेदवारी दिने संकेत गर्नुभएको छ।
केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेशका आधारमा संवैधानिक निकायमा गरिएका 52 पदाधिकारीको नियुक्ति विरुद्धका मुद्दाको सुनवाई अनिश्चित भएको छ। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन गर्न नमिल्ने तर्क गर्दै दायर निवेदनको टुङ्गो नलागेसम्म नियुक्ति सम्बन्धी मुद्दामा सुनवाई गर्न नमिल्ने अन्तरिम आदेश सर्वोच्चले हिजो गरेको हो। यस्तै नेपाली सेनाको समरी जनरल सैनिक अदालतले सिपाही गंगाधर ढकाललाई जन्मकैदको फैसला गरेको छ। The famous Mahendra दल गणका सिपाही ढकाललाई आफ्नै गणका हुद्दा भरत गुरुङलाई गोली हानी हत्या गरेको आरोपमा चितवन प्रहरीले पक्राउ गरेको थियो। सैनिक अदालतले ढकालमाथि 25 वर्ष कैद र त्यसपछि सरकारी सेवामा अयोग्य हुने फैसला सुनाएको हो। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दार्चुलाको तुइन घटनामा भारतसँग कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र, दार्चुलाको नेपाली आकाशमा निरन्तर भारतीय हेलिकप्टर, काङ्ग्रेसको महाधिवेशन प्रक्रिया आजदेखि लगायतका खबर प्रस्तुत गर्यौं।
कायाकैरनमा अब कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 92औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू 2/3 नेपालीको शरीरमा पैदा भएको कोरोना विरुद्धको एन्टिबडी के हो र यसले शरीरमा के कसरी काम गर्छ भन्ने विषयमा जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र बीसी। 2/3 भन्दा धेरै नेपालीको जिउमा कोरोनासित लड्ने शक्ति अथवा एन्टिबडी तयार भएको खबर सुनेपछि धेरैजनाका कान र आँखा सतर्क भए। खबर खुसीको थियो, तर पत्याउन सजिलो थिएन, किनकि अहिलेसम्म खोपका दुवै वा पूरा मात्रा लिने मानिसको संख्या 40 लाख र एक मात्रा खोप लिनेको संख्या करिब 50 लाख छ, अथवा करिब 90 लाख मानिसले मात्र कोरोनाको खोप लिएका छन्। कोरोना संक्रमण भएका 7 लाख मानिसमा पनि एन्टिबडी पैदा भइसकेकोले शरीरमा एन्टिबडी बनेका मानिसको संख्या मुस्किलले 1 करोड हुन्छ। तर अनुसन्धानले 2 करोड भन्दा धेरै नेपालीको जिउमा कोरोनाको एन्टिबडी बनेको देखियो। खोप लगाउन नपाएका 1 करोड भन्दा धेरै नेपालीको जिउमा एन्टिबडी कसरी तयार भयो? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
आक्रमण हुने बित्तिकै हाम्रो शरीरभित्रको एन्टिबडी भनेको कस्तो भने रोगसँग लड्न सक्ने सिपाही, रोगलाई कसरी हामीले चाहिँ निमित्याङ्ग पार्ने भन्ने कुरा एक किसिमको सिग्नल जान्छ भित्र, एक किसिमको चाहिँ सङ्केतहरू जान्छ कि ल अब हाम्रो शरीरमा कुनै बाह्य वस्तुले हामीलाई आक्रमण गर्यो र हामीले अब यसको विरुद्धमा लड्नको लागि हामीले आफूलाई तयार पार्नुपर्छ भनेर शरीरले नै यसको एन्टिबडी बनाउन थाल्छ, अर्थात् सिपाहीहरू बनाउन थाल्छ। शरीरले पनि नेचुरली पनि रोगसँग लड्न क्षमता पनि बनाउन सक्छ र बनाइ पनि रहेको छ। र भ्याक्सिनले गर्ने काम पनि त्यही हो। उहाँहरूलाई इन्फेक्सन भएको छ, उहाँहरू अझ बढी चाहिँ सुरक्षित भएको हुनसक्छ, हुन्छ, हुनेछ भन्ने चाहिँ विभिन्न वैज्ञानिक आधारहरूले पुष्टि गरेको छ।
2/3 नेपालीमा कोरोनाको एन्टिबडी देखियो भन्नुको अर्थ कोरोनाले सितिमिति नछुनु, छोए गम्भीर बिरामी हुन नदिनु र यसबाट हुने मृत्युबाट बचाउन मद्दत गर्नु पनि हो। तर यो एन्टिबडीले कति दिन, महिना र वर्षसम्म काम गर्छ त? यही चिन्ता र चासोका विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
अब यसले कहिलेसम्म काम गर्छ भन्ने अहिलेसम्म अनुसन्धानकै विषय बनेको छ यो। तैपनि अहिलेसम्मका अनुसन्धानको आधारमा मोटामोटी यसले 8 देखि 1.5 वर्षसम्म भ्याक्सिन लगाएका र एन्टिबडी बनिसकेका मान्छेहरूमा सुरक्षित गर्न सक्छ भन्ने अहिलेसम्मको छ।
शरीरमा कोरोनासित लड्ने शक्ति अथवा एन्टिबडी पैदा होस् भनेर अहिले संसारभर खोप अभियान चलिरहेको छ। नेपालमा पहिलो र दोस्रो दुवै खोप लगाएका मानिसको संख्या करिब 90 लाख पुगेको छ। 1 करोड 10 लाख नेपालीमा खोप नलगाइकनै एन्टिबडी बनिसक्यो। त्यसो भए खोप नपुगेर समस्या भइरहेको यो बेला एन्टिबडी पैदा भइसकेका नेपालीलाई खोप नदिँदा कसो होला? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
अब हामीले कसलाई दिने कसलाई नदिने भनेर हामीले टेस्ट गर्दै जाँदाखेरि रिसोर्सेस बढी खर्च हुने हुनाले सिधै भ्याक्सिनेसन क्याम्पेनमा जाने, जो जसले छुट्नु भएको छ उहाँलाई लगाउने र यसरी मात्रै हामी सुरक्षित गर्न सक्छौँ। र एन्टिबडीको पनि के हुन्छ भने एक किसिमको प्रकार हुन्छ। हेर्नुहोस्, रोगसँग लड्ने क्षमता कतिको छ भन्ने आधारमा रोग विरुद्धको लड्ने क्षमता विकास भएको छ कि छैन भन्ने कुरा पनि आधार तय हुन्छ। त्यस कारणले यदि शरीरमा रोगसँग लड्ने आधार तय भए तापनि भ्याक्सिनेसन गर्यो भने झन् त्यसलाई बुस्टर गर्छ, अझ अझ बढी चाहिँ सशक्त बनाउँछ। त्यस कारणले भ्याक्सिनेसनमा जानु बाहेक अरू उपाय छैन। भ्याक्सिनेसनमा जानैपर्छ र बाँकी रहेकोलाई भ्याक्सिनेसन हामीले दिनैपर्छ।
बाढी पहिरो खेपी
नेपालीका शरीरमा बढ्दो कोभिड महामारीसित लड्ने एन्टिबडी चिन्न र यसले गर्ने काम बुझ्न सजिलो बनाउने जानकारी, तथ्य र विचारका लागि वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीलाई धन्यवाद। र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। श्रम मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले कतारको प्रहरी सेवामा म्यान पावर कम्पनीबाटै नेपाली कामदार भर्ना गर्ने प्रक्रिया अगाडि बढाउन दोहामा रहेको दूतावासलाई निर्देशन दिनुभएको छ। कतारको प्रहरी सेवामा भर्नाका लागि माग आए पनि कुन कानूनमा टेकेर पठाउने भन्ने विषयमा निर्णय हुन सकेको थिएन। नेपाल कतार श्रम सम्झौता, वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका, कतारको सैन्य सेवा कानून बमोजिम कतार प्रहरीमा भर्ना गर्दा प्राप्त हुने सेवा, शर्त र सुविधाका आधारमा मागपत्र प्रमाणीकरण गर्न दूतावासलाई निर्देशन दिने गरी भदौ 8मा मन्त्री स्तरीय निर्णय भएको बेहोरा अनुरोध छ। श्रम मन्त्रालयद्वारा दूतावासले लेखिएको पत्रमा उल्लेख गरिएको छ। सरकारबाट मागपत्र प्रमाणीकरण गर्न प्रष्ट निर्देशन पाएका छौं। यहाँको आन्तरिक मन्त्रालयले 6 महिना अगाडि नै 200 जना भर्ना गर्न मागपत्र पेश गरेको थियो। त्यसलाई प्रमाणीकरण गरिसकेका छौं। कतारका लागि नेपाली राजदूत नारथ नाथ भारद्वाजले भन्नुभएको छ। प्रहरी सेवामा हजारौं युवालाई भर्ना गरिँदैछ भन्ने हल्लाको पछि नलाग्न भने उहाँले आग्रह गर्नुभएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। अमेरिकामा आँधीपछि आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 41 पुगेको छ। न्युयोर्क र न्यू जर्सी बाढीका कारण सबैभन्दा धेरै प्रभावित भएका छन्। त्यहाँ ठूलो वर्षा भइरहेको छ। ठूलो वर्षापछि आएको बाढीका कारण न्यू जर्सीमा 23 जनाको ज्यान गएको त्यहाँका गभर्नरले बताएका छन्। यस्तै न्युयोर्कमा 14 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 2 वर्षका बालक समेत रहेका खबरमा उल्लेख छ। बाढीमा परेर अझै केही फसिरहेकाले उद्धारको काम चलिरहेको छ। यस्तै फिलाडेल्फिया नजिक 3 जनाको र पेन्सिल्भेनियामा 1 जनाको ज्यान गएको छ।
अब खेल खबर। मैत्रीपूर्ण फुटबलमा नेपाल र भारतले बराबरी खेलेका छन्। दशरथ रंगशालामा हिजो भएको खेलमा पहिलो मैत्रीपूर्ण फुटबलमा नेपाल र भारतले 1-1 गोलको बराबरी खेलेका हुन्। नेपालका लागि खेलको 36औं मिनटमा अन्जन विष्टले गोल गरे। पहिलो हाफमा नेपालले उत्कृष्ट खेल्दै भारतलाई दबावमा राखेको थियो, तर दोस्रो हाफमा नेपालले अग्रता जोगाउन सकेन। भारतका अनुरोध थापाले खेलको 60औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याए। नेपाल र भारतबीचको दोस्रो खेल पर्सि हुनेछ। खेलकै अर्को प्रसंगमा श्रीलंकाले पहिलो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकालाई 14 रनले हराएको छ। कोलम्बोमा गए राति श्रीलंकाले दिएको 301 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 50 ओभरमा 6 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनायो। जितसँगै 3 खेलको श्रृंखलामा श्रीलंकाले 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल भोलि हुनेछ। क्रिकेटको अर्को प्रसंगमा इंग्ल्याण्डसँगको चौथो टेस्ट क्रिकेटको पहिलो पारीमा भारत 191 रनमा अलआउट भएको छ। इंग्ल्याण्डले पहिलो दिनको खेल सकिँदासम्म 3 विकेट गुमाएर 53 रन जोडेको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। पहिरो हटाउन पाल्पा बुटोल सडक खण्ड रातको समयमा बन्द गर्ने गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको तल्लो डुम्रेमा गएको पहिरो हटाउन हिजो बेलुकी 7 बजेदेखि बन्द गरिएको सडक अहिले बिहान 6 बजेदेखि खुलाइएको छ। यस्तै आज पनि बेलुकी 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म सडक बन्द गरिनेछ। एम्बुलेन्सलाई भने कुनै रोकटोक नरहेको जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ।
ताप्लेजुङमा निर्माण भइरहेको सानीमा हाइड्रो पावरमा काम गर्ने एकजना मजदूरको ज्यान गएको छ। काम गर्ने क्रममा माथिबाट आएको ढुङ्गाले थिच्दा ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 1 का 44 वर्षका खगप्रसाद तामाङको ज्यान गएको प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले पालिकालाई अवस्था हेरेर विद्यालय खोल्न सक्ने अधिकार दिएपछि काठमाडौँका धेरै विद्यालय आउँदो आइतबारदेखि खुल्ने तयारी भएको छ। उपत्यकाका 2 महानगरपालिका र 9 नगरपालिकाले आन्तरिक छलफल गरी सकभर आइतबारदेखि नै विद्यालय खोल्ने तयारी गरेका हुन्। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले 2 दिनसम्म कोरोना संक्रमितको संख्या र अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने विषयमा प्याप्सन, एनप्याप्सन, अभिभावक महासंघ, शिक्षक संघ संगठनसँग छलफल गरेर नगर शिक्षा समितिको बैठकले निर्णय गर्ने जानकारी दिनुभएको छ।
प्रदेश 1 मा एमालेको सरकार अल्पमतमा परेपछि विपक्षी गठबन्धनले नयाँ सरकार निर्माणका लागि कसरत थालेका छन्।
सुक्खा बन्दरगाह विस्तारका लागि सरकारले 5 वर्ष अघि नै जग्गा अधिग्रहणको निर्णय गरेर रोका गरे पनि धेरैजसो जग्गा धनीले मुआब्जा रकम पाएका छैनन्। वीरगञ्ज महानगरपालिका 25 सिर्सियामा रहेको सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी आईसीपी बीचको 62 बिघा जग्गा सरकारले अधिग्रहण गरेको थियो, तर धेरैले मुआब्जा रकम पाएका छैनन्।
पोखरामा अविरल वर्षापछि कतै पहिरो गएको छ भने कतै डुबान भएको छ। त्यसैगरी कतै भ्वाङ पर्न थालेको छ। पहिरोमा परेर 5 जनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। पोखराका विभिन्न ठाउँमा जमिन भासिन थालेको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
थाप्लामा भारी, मुखमा सुपारी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
दार्चुलाको तुइन घटनामा भारतसँग कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र, दोषीलाई कारबाहीको दायरामा ल्याउन र धामीका परिवारलाई उचित राहत दिने गरी पहल गर्न आग्रह।
झण्डै 2/3 नेपालीमा कोरोना विरुद्धको एन्टिबडी बने पनि सबैलाई खोप अनिवार्य। एन्टिबडीले 1.5 वर्षसम्म सुरक्षित गर्न सक्ने विज्ञको भनाई।
कतार प्रहरीमा नेपाली कामदारको भर्ना प्रक्रिया म्यानपावर कम्पनीबाटै हुने, 200 जनाको मात्रै मागपत्र प्रमाणीकरण।
अमेरिकामा आँधीपछि आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 41 पुग्यो। न्युयोर्क र न्यू जर्सी सबैभन्दा धेरै प्रभावित।
र मैत्रीपूर्ण फुटबलमा नेपाल र भारतको खेल बराबरी। पहिलो एक दिवसीय क्रिकेटमा श्रीलंकाले दक्षिण अफ्रिकालाई 14 रनले हरायो।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। मन्त्री बनाउने ढिला गर्ने प्रधानमन्त्री देउबालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा प्रधानमन्त्री शेर अर्थात् सिंह र कछुवाको आकृतिमा हुनुहुन्छ। टाउको चाहिँ सिंहको जस्तो, ज्यान कछुवाको जस्तो देखिएका देउबा एउटा हातमा मोबाइल चलाउँदै अर्को हातले कुर्सी गन्दै हुनुहुन्छ। मजाले आरामसँग सुतेर मोबाइल चलाएर कुर्सी हिसाब गरिरहेका उहाँ भन्दै हुनुहुन्छ, हैट नेट पनि कति स्लो। अनि नजिकै रहेको अर्को मान्छे भन्दैछन्, ठ्याक्कै तपाईँ जस्तै क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।